हिसाबले ओरिजिनको कुरा गर्नु अनि अरू विभिन्न ठाउँमा मधेसी नै छन्। संविधान सभामा अध्यक्ष जनजाति, उपाध्यक्ष पनि जनजाति। म के बुझ्दिनँ भने के भनेको यो वितण्डा खडा गर्नका लागि हामीसँग जनजाति बाहेक अरू पनि त मान्छेहरू हुन्। हामीले जनजाति भएर सुभाषलाई जनजाति भएर बिल्कुलै होइन। सुभाषलाई हामीले क्यान्डिडेट इतिहास, योग्यता, क्षमता, अनुभवलाई हेरेर त्यही अनुभव अरूसँग पनि हुन्थ्यो भने अरूलाई, तर हामीले यसरी हुर्काएका छौँ, यसरी हुर्काएका छौँ जो विभिन्न महत्त्वपूर्ण जिम्मेवारीमा जान पर्छ। एउटा कुरा यो जातीय साम्प्रदायिकता मैले धेरै ठाउँमा भन्ने गर्छु, धेरै देशहरूको उदाहरण दिने गर्छु। तपाईँहरूले कण्ठै पार्ने भएको होला, रुवान्डा बुझ्ने भएको होला, हुतु सुटु भन्ने जति जाति त्योहरू पढ्नै भएको होला, बोको हराम पनि जान्नै भएको होला, युगोस्लाभिया टुक्रिएको युगो र स्लाभ दुईवटा जाति छवटा त उहिले इन्डियाको अहिले श्रीमानले श्रीमती मार्यो, दाजुले बहिनी मार्यो, अर्को जातसँग बहिनी, अर्को जातिको परिचय भनेर श्रीमती मार्यो। यसमा कुशलीयता हुँदैन, तर्क हुँदैन, विवेक हुँदैन, औचित्य हुँदैन, के पनि हुँदैन। साम्प्रदायिक विद्वेष भनेको चाहिँ नि एउटा नचाहिँदो भावना, त्यो भावना भनेको अलिकति सङ्कीर्ण जातीय सङ्कीर्णता र त्यसले पैदा गर्ने पागलपन, तर्कहीनता। पागललाई तर्क चाहिँदैन, तर्कहीनता। अनि त्यसमा।